आज मैले नयाँ M40 मोडलको FRP unlock गर्ने तरिका लिएर आएको छु। फेरि पनि सबैभन्दा सुरुमा हामीले मोबाइललाई वाइफाई कनेक्ट गर्ने। कनेक्ट गरिसकेपछि नेक्स्ट गरेर हेर्ने एकचोटि। तपाईँको जिमेल एकाउन्ट माग्छ, त्यहाँ जिमेल FRP lock लागेको हुन्छ। ब्याक गरेर ब्याक जाने सुरुमा, अनि तपाईँको दुईटा औँलाले थिचिरहने, त्यस पछाडि टक ब्याक अन हुन्छ। 5 सेकेन्डसम्म थिचिरहने, टक ब्याक अन हुन्छ। माथिबाट एल तान्ने, एल तान्ने, एल तान्दा पनि खुलेन भने सिमबाट गर्न सकिन्छ हामीले। तपाईँको कुनै पनि एनसेल, एनटिसी या त स्मार्टको सिम हालेर गर्न सकिन्छ। सिम हालिसकेपछि त्यहाँ तपाईँको पुक कोड माग्ने हुन्छ। सिम पिनकोड मागिसकेपछि तपाईँले सिम कार्डलाई फेरि ओपन गर्ने, सिम कार्ड ओपन र पावर बटन एकैसाथ थिच्ने। त्यस पछाडि फेरि पावर बटन थिच्ने, नो सिम कार्ड इन्सर्ट भन्नेलाई ओके गर्ने। त्यस पछाडि माथि लकको चिन्ह आउँछ, त्यो लकलाई थिच्ने, नोटिफिकेसन सेटिङमा जाने, त्यस पछाडि सी अलमा गएर क्लिक गर्ने। त्यसपछि गुगल प्ले स्टोर आउँछ, मोस्ट अप्सनमा अलमा टिक लगाइदिने, तल जाने, युट्युबमा गएर ओके गर्ने, इन एप नोटिफिकेसन सेटिङमा गएर ओके गर्ने। त्यस पछाडि तपाईँको हिस्ट्री एन्ड प्राइभेसीमा गएर ओके गर्ने। त्यस पछाडि युट्युब टिम सर्भिसमा जाने, गुगल खुल्छ, गुगल क्रोम खुलेपछि एक्सेप्ट गरिदिने, त्यसलाई नेक्स्ट गर्ने। FRP bypass.com.bypassमा टिक लाउने। त्यस पछाडि बाइपास को सफ्टवेयरहरू खुल्ने हुन्छ, एप्लिकेसनहरू। सुरुमा हामीले एकाउन्ट म्यानेजरलाई डाउनलोड गर्ने, ओके गर्ने। त्यस पछाडि हामीले FRP बाइपासलाई डाउनलोड गर्ने। त्यसपछि हामी डाउनलोडमा गएर त्यो एप्लिकेसनलाई इन्स्टल गर्ने। पहिला गुगल म्यानेजरलाई डाउनलोड इन्स्टल गर्ने, ब्याक गर्ने, इन्स्टल गर्ने, डन गर्ने, बाइपासलाई इन्स्टल गर्ने, इन्स्टल, ओपन गर्ने। यसमा हामीले आइडी पनि हाल्नुपर्ने हुन्छ, त्यसैले अप्सनमा गएर तिन माथि र राइट साइडको तिनवटा थोप्लालाई गएर थिच्ने, ब्राउज साइन इनमा ओके गर्ने, ओके। तपाईँको जिमेल आइडी हाल्नुपर्ने हुन्छ, आफ्नो जिमेल आइडी र पासवर्ड हान्ने र नेक्स्ट गर्ने, पासवर्ड हान्ने। अब कि त ब्याक गर्ने कि त रिस्टार्ट गरेर तपाईँले सुरु सेटिङहरू पार गरेर आफ्नो मोबाइल अनलक गर्न सक्नुहुन्छ। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching our video.